म तपाईहरूलाई यहाँ बझाङका दृश्यहरू, पानी परिसकेपछि यहाँका मानिसको सर्तीकला, यहाँका मानिसको दिनचर्या कसरी अगाडि बढिरहेको छ सो बारेमा चाहिँ तपाईँलाई जानकारी दिइरहेको छु। नमस्कार, म नरेन्द्र उपाध्याय। यतिखेर म जयपृथ्वी नगरपालिकाको वडा नम्बर 4 गोलाइझुलामा चाहिँ छु। गोलाइझुलाबाट यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँले देखिरहनु भएको छ डाँडाकाँडाहरूमा चाहिँ कुहिरो पनि डम्म भएको छ। अब लाग्छ सम्भवतः आजबाट चाहिँ निकै पानी पर्नेछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर बझाङमा बल्ल मनसुन सुरु भएको छ। आज असारको 24 गते गयो। असारको 24 गते गइसकेपछि 24 गते बल्ल पानी परेको छ। पानी परिसकेपछि यहाँका किसानहरू चाहिँ यो आफ्नो धान बाली लगाउने रोपाइँको चाहिँ सटारोमा व्यस्त रहेका छन्। उसो त यहाँले देखिराख्नु भएको छ यो तलपट्टिको ठाउँमा चाहिँ नदीको पानी लाग्छ र जसले गर्दा पहिले नै रोपाइँ सकिसकेको छ भने यो माथिको ठाउँ, यो माथिका यो खाली जमिनहरूमा चाहिँ यो आकाशे पानीको भर पर्नुपर्ने भएकाले आकाशे पानी जब आज बिहानबाट पर्न सुरु भयो त्यसपछि चाहिँ यहाँ पानी पर्न सुरु भइसकेपछि यहाँ रोपाइँ पनि सुरु भएको छ। उतापट्टि यहाँले देख्न सक्नुहुन्छ यो सेती नदी पनि निकै उर्लेर आइरहेको छ। सेती नदी र पारिपट्टिको देवल जिउलो। यतिखेर म बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 4 गढखेत र गोलाइ अर्थात् गोलाइझुलाको चाहिँ नजिकैबाट यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यतापट्टि यहाँले देखिरहनु भएको छ कृषकहरू चाहिँ आफ्नो खेतबारीमा लागिरहनु भएको छ। यो चाहिँ सेती नदीमा आएको बाढी हो, यहाँले देख्न सक्नुहुन्छ।